4 तारिक अक्टोबर 2020 गोरुबथान 27 नम्बर समष्टिमा जेएनवाइएफको तत्त्वावधानमा एउटा सभा हामीले आयोजन गरेको थियौँ र यस सभामा हामीले के फलो गर्नुपर्छ भन्दाखेरि पार्टीभन्दा जाति ठुलो र जातिभन्दा माटो भन्ने जुन एउटा हाम्रो एउटा सङ्कल्प छ, त्यही सङ्कल्पलाई लिएर र आफूको सोचलाई लिएर हामी अघि बढ्नुपर्छ। र आज यो जुन जमघट भएको छ यो अत्यन्तै हाम्रो लागि भाग्यशाली ठान्न सक्छौँ, किनकि जुन उद्देश्य हामीले लिएर हिँडेको छौँ त्यो उद्देश्यमा हामी अडिग भएर जानु छ हामीलाई। आज तपाईँहरू कालेबुङ ब्रान्च जेएनवाइएफबाट आइदिनु भयो, एडभाइजर कमिटीबाट आइदिनु भयो र हाम्रो यहाँनिर वर्किङ कमिटीका सबैजना भेला भइदिनु भयो। यसको लागि हामी धेरै धेरै धन्यवाद टक्राउँछौँ। र आज जुन चाहिँ यो 27 नम्बर समष्टि फर्म भएको छ, एउटा कमिटी बनिएको छ, हाम्रो अध्यक्ष महोदय श्री मन घिसिङको आदेश मन्जुमबाटै र यो कमिटीले हामी जति सक्दो यति वचन दिन्छौँ, हामी जति सक्दो पार्टीलाई अघि लगेर जानेछौँ र हामी जस्तो परिस्थिति काल आउँदाखेरि पनि हामी यसलाई अघि बढाएर लान्छौँ, हरियो झन्डालाई एउटा मूल मुद्दामा लान्छौँ भन्ने हामी सङ्कल्प लिएको छौँ।
गठनको यो कार्यक्रमलाई सम्हाल्दै, अभिभार सम्हाल्दै सम्हाल्नुभएका हाम्रा सभापति महोदयको अनुमति लिँदै, साथै कालिम्पोङ ब्रान्च कमिटीबाट पाल्नुभएका हाम्रा ब्रान्च कमिटीका सभापति भाइ श्रीमान बुद्ध तामाङज्यू, उस्तै गरी हाम्रा कालिम्पोङ ब्रान्च कमिटीका भाइ श्री श्याम गौतमज्यू लगायत विभिन्न आसनमा विभिन्न अहोदामा बस्नुभएका सम्पूर्ण पदाधिकारीगण, साथै अघि एउटा नाम भुल्यो जस्तो मलाई लाग्यो, एक्स आर्मीबाट पनि हामीले मालबस्तीबाट एकजना भाइ यहाँ पाल्नु भएको छ, उहाँलाई पनि यहाँ मञ्चमा राख्नु भएको चाहिँ भएको छैन, मैले उहाँलाई देख्न सकेको छुइनँ। र आजको यो कार्यक्रममा पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो उखानलाई सिरोपर गर्दै हामी यहाँ भेला भएका छौँ। अनि यो तितो सत्य छ, आज पार्टीभन्दा पैसा ठुलो अनि जातिभन्दा पैसा, पार्टीभन्दा पैसा ठुलो, जातिभन्दा माटो, माटोभन्दा बाटो ठुलो भन्ने आह्वानलाई लिएर आज यहाँ हामी सभा गर्नु हो भने आज यो सिलिङको छतहरूमा पनि मान्छे आटी लाटी हुन्थ्यो। सत्य तितो हुन्छ। हामीले आज सोचेका थियौँ आज प्रत्येक समष्टिबाट दुईजना दुईजना गरेर युथ यहाँ उपस्थित भएर आजको यो सभा भव्य रूपमा हुन्छ भन्ने जुन सोच गरेका थियौँ, अफसोस हामी अलिकति कतै विफल भएको जस्तो लाग्यो। र यस विषयमा जीएनएलएफ पार्टीले के गर्दैछ, कसो गर्दैछ अनि जीएनएलएफ पार्टी आफ्नो लक्ष्यमा कहाँसम्म पुगिसकेको छ भन्ने सत्य कुरोलाई अहिले हामीले एकजना प्रवक्ताको निम्ति मिसिनल चियाबारीबाट हामीले श्रीमान हाम्रो राजबहादुर सरज्यूलाई यहाँ निम्ताएका छौँ। उहाँले धेरै कुरो यस विषयमा उहाँलाई जानकारी छ, उहाँले यस विषयमा बताउनुहुनेछ। साथसाथै आजको हाम्रो कार्यक्रममा हामीले समयअनुसार हाम्रो कार्यक्रम सुरु गर्न सकेनौँ, हामीलाई कहीँ बाधा भयो, बाधा पुग्यो। मैले सोचेँ आज यहाँ हाम्रो यो कार्यक्रममा सहभागी हुनुको निम्ति यसरी गाडीको अपार भिडहरू आउँदैछ भनेर सोचेको थिएँ। अफसोस त्यो हाम्रो निम्ति थिएन रहेछ, एउटा धोका भयो। धोका कसले गर्दैछ?